तपाईले सुन्दै गर्नुभएको रेडियोमा अबको प्रस्तुति कार्यक्रम पुनरुत्थान विशेष। पुनरुत्थान अर्थात् इस्टर आज आइतबार विश्वभर प्रभु येशूको पुनरुत्थानको उत्सव मनाइँदैछ। इस्टर के हो भन्ने बारे गुरुआमा एस्तर वाइबा योहाङद्वारा तयार पारेको यस कार्यक्रमलाई अब हामी सुन्नेछौँ। यस कार्यक्रमलाई तयार पार्न our daily bread मलेसियाले सहयोग प्रदान गरेको छ। This program is supported by Our Daily Bread Malaysia. तपाईले यस कार्यक्रम आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन, नयाँ आशा एफएम 89.3 जनकपुर, भरोसा एफएम 104.9 मेगाहर्ज दाङ, जागृति एफएम 87.9 विराटनगर र इन्टरनेट अनलाइन www.afnofm.org मार्फत संसारभर सुनिराख्नु भएको छ। लागौं अब एस्तर वाइबा योहाङद्वारा तयार पारिएको आजको विशेष कार्यक्रमतर्फ।
मेरो प्रिय श्रोताहरूमा न्यानो अभिवादन साथै जय मसीह, नमस्कार। आज इस्टर सन्डेको दिनमा इस्टर सन्डे भनेको के हो त्यसको बारेमा कार्यक्रम लिएर म उपस्थित भएको छु। तपाईहरू यो कार्यक्रम एकसाथ ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन, जनकपुर, दाङ र विराटनगरबाट सुनिरहनु भएको छ। म तपाईहरूको आत्मिक मित्र एस्तर वाइबा योहाङ। आउनुहोस्, इस्टर सन्डे भनेको के हो यस बारेमा हेरौँ। इस्टर सन्डे वा पुनरुत्थानको आइतबार क्रिस्चियनहरूको निम्ति महत्त्वपूर्ण बिदाको दिन हो। क्रिस्चियन क्यालेन्डरमा यसको ठूलो स्थान छ। यो दिनले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई सम्झना दिलाउँछ, जुन दिनमा उहाँ मृत्युपछि 3 दिनमा जीवित भई पुनरुत्थान हुनुभएको थियो। पहिलो पुनरुत्थानको आइतबारले सबै कुरा परिवर्तन गरिदियो र त्यसपछिका सबै पुनरुत्थानको आइतबारले आनन्द, उदेक, अचम्म र ती सुरुका चेलाहरूले पहिलो पटक पुनरुत्थान भएका येशूलाई देख्दा प्राप्त गरेका खुसीहरू र उनीहरूले आनन्द र विजयमा उहाँलाई गरेको आराधनाहरूलाई प्रतिबिम्बित गर्दछ। लुकाले पुनरुत्थानको आइतबारको बारेमा यसरी लेखेका छन्, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। बाइबलले भन्छ, येशू ख्रीष्टको पुनरुत्थान शरीरको शारीरिक पुनरुत्थान थियो। उहाँ शरीरमा बौरी उठ्नु भएको थियो। मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। पुनरुत्थानको आइतबारले येशूको ईश्वरत्वलाई प्रमाणित गर्दछ। उहाँको बारेमा गरिएको भविष्यवाणी पूरा भएको धर्मशास्त्रलाई प्रमाणित गर्छ। अन्धकार मृत्युमाथिको विजय, हाम्रो लागि प्रायश्चितको बलिदान पछिको विजय। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो र ख्रीष्टमा विश्वास गर्ने सबैको लागि पुनरुत्थानको निश्चयता। क्रिसमस जस्तै पुनरुत्थानको आइतबार इस्टर सन्डेलाई पनि क्रिस्चियन अक्रिस्चियनहरूले विभिन्न तरिकाले मनाउँछन्। सेकुलरपट्टि हेर्दा इस्टर सन्डेमा इस्टर बन्नी आउँछन्। लुकाइएर राखेको अन्डा खोज्ने, नयाँ कपडाहरू, परिवारहरूसँग खानपिन र धेरै मिठाईहरू। अब धार्मिक रूपमा हेर्दा इस्टर सन्डे भनेको येशूको आराधना गर्नु हो। चर्चमा सङ्गतिमा गएर बिहानको सङ्गतिमा सहभागी हुनु हो। आराधना गर्नु र धर्मशास्त्र पाठ गर्नु।
इस्टर सन्डे प्राय हरेक वर्ष वैशाख महिनामा पर्छ। इस्टर सन्डे प्राय सधैँ यहुदी जातिहरूको निस्तार चाडसँग समान्तर हुन्छ, किनभने निस्तार चाडको समयमा येशूको बलिदान भएको थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने यीशुले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ र 3 दिनपछि येशू प्रभु ख्रीष्ट पुनरुत्थान हुनुभयो। संसारमा भएका विभिन्न सम्प्रदायहरूले आफ्नै तवरले इस्टर सन्डे मनाउने गर्छन्। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुनसुकै मितिमा इस्टर परे पनि यो सधैँ आइतबारको दिनमा नै पर्छ। सबै सुसमाचारको पुस्तकले येशू ख्रीष्ट हप्ताको पहिलो दिन आइतबारमा बौरी उठ्नु भएको बताइएको छ। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। हप्ताको पहिलो दिन बिहान सखरै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। र त्यो चाहिँ हामी सबै विश्वासीहरूको विश्वासको आधार हो। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। इस्टर सन्डे चाहिँ हामीले मनाउनै पर्छ। पुनरुत्थानको आइतबार वा जुनै नाम वा तरिका भए पनि हामी सबै क्रिस्चियनले प्रार्थना सहित मनाउनु पर्छ। अब मनाउने निर्णय त गर्यौ, तर मनाउने भन्दैमा तामझाम र मोज मजामा मुख्य कुरा चाहिँ बिर्सनु हुँदैन। त्यो चाहिँ इस्टर सन्डेमा हाम्रो मुक्तिदाता मृत्युलाई जितेर जीवित हुनुभएको कुरा। वास्तवमा ख्रीष्टको इस्टर सन्डेमा मात्रै होइन, हरेक दिन आराधना गर्नुपर्छ। यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्यो भने पनि जीवित हुनेछ र उहाँ वर्षमा एक दिन नभएर हरेक दिन आराधनाको योग्य हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। यसका साथै आजको यो कार्यक्रम यहीँ सकिन्छ। म तपाईँहरूको आत्मिक मित्र एस्तर वाइबयोङहाङ बिदा चाहन्छु। तपाईँहरूको समय आशिषमय होस्। प्रभु येशू ख्रीष्टले तपाईँहरूको सबै प्रार्थना सुनुन्। जय मसीह। धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ।
दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको।